र अवैधानिक सम्पत्ति जफत
भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास।
भ्रष्टाचारको कुरा उठ्दाखेरि राजनैतिक नेतृत्वहरूमाथि नै बढी
एकजना भ्रष्टाचारीको सम्पत्ति जफत गर्न अदालतले अन्तिम फैसला गर्छ, तर गृहमन्त्री रमेश लेखक फैसला भएको 13 वर्षपछि त्यो सम्पत्ति जोगाइदिन दौडधुप गर्छन्। भ्रष्टाचारीकै स्वार्थमा गृहमन्त्री लेखकले ऐन नै संशोधन गराएको विषयले तपाईँ कति आश्चर्यचकित बन्दै हुनुहुन्छ। अर्का एकजना सरकारी कर्मचारीले झन्डै 2 करोड रुपैयाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको भनेर अदालतले अन्तिम फैसला गर्छ। उनी 2 वर्ष जेल बसेर बाहिर निस्कन्छन्। लगतै यो घरको छतबाट खसेर उनको मृत्यु हुन्छ। संसदीय समितिको बैठकमै भ्रष्टाचारीले आत्महत्या गर्ने दिनको सुरुवातको कामना सांसदहरूले नै गर्छन्।
अपराधीहरू अझै भ्रष्टाचारीहरूले अनि पदबाट मात्र होइन, त्यसै गरी क्रमिक ढङ्गले आत्महत्या गर्ने दिनको अनि सुरुवात होस्।
तर पनि फैसलाको 14 वर्षसम्म पनि ती भ्रष्टाचारीको गैरकानुनी सम्पत्ति जफत हुन सक्दैन। हामीलाई प्राप्त यो विवरण त्यही भ्रष्टाचारीहरूको हो, जहाँ कुन भ्रष्टाचारीको कति सम्पत्ति गैरकानुनी हो भनेर उल्लेख गरिएको छ। अदालतले व्यक्तिलाई भ्रष्टाचारी ठहर मात्रै गर्दैन, गैरकानुनी ढङ्गले आर्जन गरेका स्रोत नखुलेका सम्पत्ति जफत गर्न आदेश समेत दिन्छ। तर अदालतको अन्तिम आदेश फैसलालाई घाममा सुकाइन्छ। भ्रष्टाचार ठहर भएर जेल बसेर बाहिर निस्किएपछि पनि उनीहरू त्यही सम्पत्तिमा रजगज गरेर बसिरहेका छन्। भ्रष्टाचार गरेर आर्जन गरिएका सम्पत्ति किन जफत हुन सकिरहेको छैन? ती भ्रष्टाचारीहरूको नेक्सस सरकारसम्म छ कि छैन? उनीहरूले सरसल्लाहमा नै भ्रष्टाचार गरेका थिए? गैरकानुनी ढङ्गले अकुत सम्पत्ति आर्जन गर्ने ती पात्रहरू को को हुन्? उनीहरूलाई कसको संरक्षण छ?
र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेका छन्।
भ्रष्टाचारको कुरा उठ्दाखेरि राजनैतिक नेतृत्वहरूमाथि नै बढी केन्द्रित छ। त्यस कारणले राजनैतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर।
भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पंक्ति सिद्धान्त नम्बर लागू गरौँ।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो अनुहार सडक विभागका पूर्व महानिर्देशक आनन्द प्रसाद खनालको हो। अन्तिम अदालतबाट नै भ्रष्टाचारी ठहर भएकोले उनलाई त भ्रष्टाचारी नै होस् भन्नलाई कुनै हिचकिचाहट चाहिँदैन। 2056 साल कार्तिक 17 गतेदेखि 2058 साल पुस 25 गतेसम्म उनी सडक विभागको महानिर्देशक बनेका थिए। विभिन्न सडक आयोजनामा प्रमुख भएर काम गर्दा अकुत सम्पत्ति आर्जन गरेको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनको घरमा छापा हान्यो। त्यतिबेला आयोगले निकै शक्तिशाली व्यक्तिको घरमा छापा हानेर छानबिन गरेर विशेष अदालतमा मुद्दा दायर गरेर इतिहासमै सबैभन्दा महत्त्वपूर्ण काम गरेको भनेर सर्वत्र चर्चा समेत भयो। विशेष अदालतले उनलाई 2062 साल जेठ 20 गते भ्रष्टाचारी ठहर गरिदियो। यसको विरुद्धमा आनन्द प्रसाद खनाल, उनकी श्रीमती र उनका छोराहरूले पुनरावेदन गरे। तर सर्वोच्च अदालतले 2069 साल भदौ 12 गते विशेष अदालतकै फैसलालाई सदर गरिदिन्छ। उनी भ्रष्टाचारी नै भएको सर्वोच्चबाट अन्तिम फैसला हुन्छ। हामीलाई प्राप्त विवरण अनुसार भक्तपुर जिल्ला साबिकको कटुन्जे गाविस 2 स्थित आनन्द प्रसाद खनालका छोराहरू आवास खनाल, अमित खनाल र अनिल खनालको नाममा रहेका किता नम्बर 94, 505, 508, 510, 513, 556, 178, 504, 507, 509, 512, 400, 401, 402, 503, 506 र 511 किता नम्बरहरूमा 4 रोपनी 1 आना 3 दाम जग्गा छ। आनन्द प्रसाद खनालको जग्गा सर्वोच्च अदालतले 2069 साल भदौ 12 गते खनाललाई दोषी ठहर गरी 1 वर्ष 3 महिना कैद, 1,21,52,044 रुपियाँ जरिवाना र स्रोत नखुलेको उनको सम्पत्ति जफत गर्ने फैसला गरेको थियो। तर फैसला भएको 10 वर्षसम्म उनको सम्पत्ति जफत हुन सकेन। फैसलाको 10 वर्षपछि बल्ल 2079 साल असार 31 गते मन्त्री परिषद बैठकको निर्णय अनुसार उनको सम्पत्ति सरकारको नाममा ल्याउने काम सुरु हुन्छ। उनले आर्जन गरेको अकुत सम्पत्ति सरकारको नाममा ल्याउने निर्णय मन्त्री परिषद बैठकबाट गरिरहनु पर्ने थियो र त्यो पनि 10 वर्षपछि। अदालतले गरेको अन्तिम फैसलालाई नै सरकारले 10 वर्षसम्म किन अनदेखा गरेर बसेको? अदालतले जफत गर भनिसकेपछि खुरुखुरु त्यो सम्पत्ति सरकारको नाममा ल्याउन सरकारले किन 10 वर्ष पर्खनु परेको थियो? यसमा सरकारको नियत सफाचट देखियो र यसमा भ्रष्टाचारी आनन्द प्रसाद खनालको प्रभाव थियो कि अरू कुनै दबाव? अब म तपाईसँग अर्को भ्रष्टाचारीको बारेमा पनि कुराकानी गर्दैछु। यो घर काठमाडौँ 7 गणेशनाथ मन्दिरको पछाडिपट्टिको बुलबुलेमा रहेको छ, जुन घर गौतम अग्रवालको हो। यो घरको चर्चा गर्नुको खास कारण छ। यही घरको छतबाट मान्छे खसेको अगाडिका पसलेले देख्छन्। घरमाथिबाट खसेको व्यक्तिको एकैछिनमा ज्यान जान्छ।
लगतै उनीहरूले 100मा फोन गरेर प्रहरीलाई जानकारी गराउँछन्। त्यसरी घरको छतबाट खसेर ज्यान गुमाएका व्यक्ति हुन् नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा प्रसाद चतुर्वेदी। रामाज्ञा प्रसाद चतुर्वेदी त्यही पात्र हुन् जसले सार्वजनिक संस्थानमा काम गर्दा 1 करोड 90 लाख रुपियाँ गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले अनुसन्धान गर्यो। त्यसका लागि अख्तियारले उनलाई 2059 सालमा नियन्त्रणमा लिएर 3 महिना हिरासतमा पनि राख्यो। पछि उनलाई विशेष अदालतले धरौटीमा छाडिदियो। तर 2068 साल भदौ 21 गते सर्वोच्च अदालतले उनलाई भ्रष्टाचार मुद्दामा कसुरदार ठहर गरेर 2 वर्ष कैद सजाय सुनायो। उनी भ्रष्टाचारी ठहर भएको पनि ठ्याक्कै 14 वर्ष भयो। उनको नाममा रहेको काठमाडौँ साबिक वडा नम्बर 35 मा रहेको 660 वर्ग मिटर रहेको जग्गा रितेश चतुर्वेदी र दिपेन्द्र टङ्गलको नाममा दर्ता कायम रहेको काठमाडौँ महानगरपालिका 7 मा रहेको 2 आना 1 पैसा जग्गा मध्ये आधा जग्गा जफत गर्ने ठहर भएको थियो। तर भ्रष्टाचार ठहर भएको 14 वर्ष बितिसक्दा पनि यी जग्गाहरू जफत भइसकेको छैन।
नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष स्वर्गीय रामाज्ञा प्रसाद चतुर्वेदीले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिबाट यो जग्गा खरिद गरेको भन्दै 2068 सालमै सर्वोच्च अदालतले आधा जग्गा जफत गर्न फैसला गरेको थियो। चतुर्वेदीका परिवारले यो जग्गा भाडामा लगाएर आम्दानी गरिरहेका छन्।
भ्रष्टाचार ठहरसँगै सम्पत्ति जफत गर्न भनेर अदालतले अन्तिम फैसला गरेको 14 वर्षपछि कसुरजन्य व्यवस्था विभागको नाममा ल्याउने भनेर 2081 साल चैत 1 गते निर्णय भएको देखिन्छ। तर अहिलेसम्म जफत प्रक्रियामा रहेको हामीलाई प्राप्त कागजातले देखाउँछ। 12 वर्षमा खोला फर्कन्छ भन्ने एउटा भनाइ नै छ, तर यहाँ 14 वर्षसम्म पनि भ्रष्टाचारीको सम्पत्ति जफत हुन नसक्नुले हामी कुन अवस्थामा छौँ भन्ने प्रमाणित हुन्छ। अरू देशमा भएको भए भ्रष्टाचारीलाई फाँसीको सजाय हुन्थ्यो, तर हाम्रो देशमा भने भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा रजगज गर्न उनै भ्रष्टाचारीलाई छुटै छुट दिएको देखिन्छ। अब म तपाईँलाई एउटा विवरण देखाउँछु, जुन विवरणमा भ्रष्टाचारीको कुन कुन सम्पत्ति अझै जफत हुन सकिरहेको छैन त्यसबारे उल्लेख गरिएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण विभागका पूर्व महानिर्देशक आमोदानन्द मिश्र अन्तिम अदालतले उनलाई गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गरिदियो। मिश्रको नाममा रहेको काठमाडौँ जिल्लाको साबिकको वडा नम्बर 24 लाजिमपाट खोला गाल मार्गको किता नम्बर 758 मा भएको 8 आना 2 पैसा रोपनी जग्गा र त्यसमा बनेको घर जग्गा जफत गर्ने फैसला भयो। आमोदानन्दको जग्गा जफत गर्ने फैसला भएको एक दशक हुने लाग्दा समेत अहिलेसम्म सरकारले जफत प्रक्रियालाई अन्तिम रूप दिन सकिरहेको छैन। आमोदानन्द मिश्र जसको निधन भइसकेको छ। यसैगरी गैरकानुनी सम्पत्ति आर्जन गरेर भ्रष्टाचार गरेको भनेर सरस्वती ढुङ्गानाको सम्पत्ति समेत जफत गर्न अन्तिम फैसला भयो। उनको नाममा दर्ता रहेको ललितपुर जिल्लामा रहेको 1 रोपनी क्षेत्रफलमा रहेको जग्गा जफत गर्न भनियो, तर अहिलेसम्म यो जग्गा जफतको प्रक्रियामै छ। आन्तरिक राजस्व विभागका पूर्व निर्देशक मुरारी बहादुर कार्कीले पनि गैर कानुनी आर्जन गरी भ्रष्टाचार गरेको ठहर भयो। प्रतिवादी शकुन्तला कार्कीको नाममा दर्ता रहेको काठमाडौँ जिल्ला साबिकको वडा नम्बर 9 का विभिन्न किता नम्बरको 1 रोपनी मध्ये 10 आना 3 पैसा जग्गा र सो जग्गामा रहेको घर जफत गर्न भनियो, तर भ्रष्टाचार गरेर आर्जन गरेको यो सम्पत्ति पनि अहिलेसम्म जफत भइसकेको छैन।
10 आना 3 पैसा क्षेत्रफलको जग्गा र त्यसमा बनेको घर भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका आन्तरिक राजस्व विभागका पूर्व निर्देशक मुरारी बहादुर कार्कीको हो। कार्कीलाई विभागको निर्देशक रहेकै बेला 2063 सालमा अख्तियारले पक्राउ गरेर मुद्दा दायर गरेको थियो।
अब म तपाईँलाई एउटा यस्तो घतलाग्दो प्रमाण देखाउँदैछु जुन प्रमाणले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखकको मुखुन्डो उदाङ्गो पारिदिन्छ। भ्रष्टाचारीहरूको यो लिस्टमा खुमबहादुर खड्काको नाम देखिन्छ। खुमबहादुर खड्का उनी पात्र हुन् जसले नेपाली काङ्ग्रेसको तर्फबाट पटक पटक गृहमन्त्री र मन्त्री बने। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मुख्य खम्बा समेत थिए। काङ्ग्रेसभित्रको शक्तिशाली नेताको रूपमा परिचित खुमबहादुर खड्का विरुद्ध 2059 सालमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भयो। 2063 सालमा उनले सफाई पाए, तर यो प्रकरण सर्वोच्च प्रवेश गरेसँगै उनलाई सर्वोच्चले 1.5 वर्ष कैद सजाय सुनायो। भ्रष्टाचार मुद्दामा उनी जेल बसेर बाहिर निस्किए। अब यहाँनिर म तपाईँलाई उनको जफत गर्नुपर्ने सम्पत्तिको बारेमा सर्वोच्च अदालतले के फैसला गरेको थियो त त्यसबारेको प्रमाण देखाउँदैछु। फैसलामा भनिएको छ, प्रतिवादी शिला शर्मा खड्काको नामको ललितपुर उपमहानगरपालिकामा रहेको क्षेत्रफल 1 रोपनी 6 आना 1 पैसा 1 दाम जग्गाको लिखित मूल्य 20,92,000 रुपियाँको जग्गा जफत गरी कानुन बमोजिम सर्वसञ्चित कोषमा दाखिला गर्नु। यस्तै ख नम्बर बुदामा लेखिएको छ, निजकै नामको ललितपुर उपमहानगरपालिकामा रहेको 1 रोपनी 6 आना र अर्को किता 1 आना 1 पैसा जग्गामध्ये घर बाहेकको जग्गाबाट 20,56,987 रुपियाँको भाग हिस्सा जफत गर्नु।
यसरी अदालतले 2069 सालमा अन्तिम फैसला गरिदिन्छ। फैसलाको 13 वर्षसम्म खुमबहादुर खड्काले गैर कानुनी रूपमा आर्जन गरेको जग्गा न त जफत हुन सक्यो न त खुमबहादुर खड्काले त्यसबापत तोकिएको न्यूनतम रकम नै दाखिला गरे।
काङ्ग्रेस नेता स्वर्गीय खुमबहादुर खड्काको भ्रष्टाचार मुद्दा त धेरैलाई थाहा नै छ। सानेपा स्थित यो घर उनै नेता खड्काको हो।
यो ठाउँको जग्गा यति महँगो छ कि आनाकै करोडभन्दा माथि पर्छ। तर केही समयअघि मात्रै खुमबहादुर खड्काको परिवारले केही लाख रुपैयाँ बुझाएर सबै जग्गा हत्याउन सफल भएको छ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसको नेताको हैसियत भएकै कारण यो हदसम्मको सेटिङ मिलाइएको हो कि भ्रष्टाचारी खुमबहादुर खड्काको परिवारले जग्गाको साटो भर्खरै मात्रै 20 लाख रुपैयाँ पैसा बुझाएर जग्गा हत्याउन सफल भएकोमा कहाँसम्मको सेटिङ भएको थियो होला? आउनुहोस् त्यसबारे पनि चर्चा गरौँ। नयाँ पत्रिका दैनिकले लेखेको यो समाचारको शीर्षक छ, जफत गर्नुपर्ने खुमबहादुर खड्काको घर जग्गा जोगाउन अध्यादेशबाट ऐन नै संशोधन। ललितपुरको सानेपामा रहेको खड्काको परिवारको नाममा रहेको घर जग्गा न्यूनतम पैसा लिएर दिने गरी ऐन नै संशोधन भयो। मूल्याङ्कनको समयमा 20,91,000 रुपियाँ तिर्न लगाएर सो पैसाले खरिद गरेको जग्गा खड्का परिवारलाई नै दिन ऐन संशोधन भएको हो। अध्यादेश मार्फत कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 को दफा 17 संशोधन गरिएको छ। अब एकजना भ्रष्टाचारीले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति जोगाउनको लागि ऐन नै संशोधन, यसका लागि मैदानमा देखिएका ती पात्र को हुन् त? उनलाई पनि चिनिराखौँ। उनी हुन् गृहमन्त्री रमेश लेखक। खड्का परिवारकै स्वार्थमा गृहमन्त्री लेखकले ऐन संशोधन गराएको समाचार प्रकाशित भएको छ। अदालतले खड्काको सम्पत्तिमध्ये मूल्याङ्कनको समयमा 94,74,000 रुपियाँ बराबरको सम्पत्ति स्रोत नखुलेको ठहर गरेको थियो, जसमध्ये 20,92,000 बराबरको जग्गा जफत गर्नुपर्नेमा चलखेल भएको हो। यही दबाब र चलखेलकै कारण 13 वर्षसम्म पनि भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिमा खुमबहादुर खड्काको परिवारको रजगज चल्दै आइरहेको छ। अब म तपाईलाई महालेखाको प्रतिवेदन देखाउँदैछु, जहाँ लेखिएको छ, विभिन्न जिल्लाका 19 जना प्रतिवादीका अधिकतम 2 रोपनी 9 आनादेखि न्यूनतम 1 आना 1 पैसासम्मको मूल्य नखुलेको जग्गा 3 जना प्रतिवादीको 65,000 किता सेर र सोमा बढे बढाएको किता समेत 17 बैङ्कमा मौजात रहेको 14 प्रतिवादीको 51,75,000 र ब्याज समेत सम्पत्ति अदालतले जफत गर्न आदेश दिए तापनि अहिलेसम्म प्रतिवादीहरूले नै प्रयोग गरिआएको विभागले लिलाम बिक्रीको प्रक्रिया मार्फत लिलाम गरी कसुरजन्य सम्पत्ति व्यवस्थापन कोषमा जम्मा नभएको र नेपाल सरकारले समेत प्रयोग नगरेको नदेखिएको। यो विवरणले के देखाउँछ भने भ्रष्टाचारीका लागि नेपाल देश स्वर्ग हो। अरू देशमा भएको भए भ्रष्टाचार गरेको ठहर हुने बित्तिकै उनी फाँसीको सुलीमा बसिसक्नु पर्थ्यो, सर्वस्व सबै तत्कालै जफत हुन्थ्यो। तर यहाँ त भ्रष्टाचारीहरू 1-2 वर्ष यसो जेल सजाय भोग्ने बित्तिकै सफाचट भइहाल्छन्। दशौं वर्ष पनि जफत आदेश आएका सम्पत्तिमा रजगज चलि नै रहन्छ। यतिसम्म कि जफतको फैसला भएको करोडको सम्पत्तिलाई जोगाउन केही लाख रुपैयाँ तिरे पुग्छ। त्यति मात्रै कहाँ हो र, भ्रष्टाचारीको सम्पत्ति जोगाउन भ्रष्टाचारीहरूकै स्वार्थ अनुसार रातारात ऐन नियम कानुन सबै संशोधन हुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले निकै नै मेहनत गरेर भिडियो सामग्री तयार पारेका हुन्छौँ। कृपया सामाजिक सञ्जालतिर सक्दो सेयर गरेर सबैतिर पुर्याइदिनुहोला। नमस्कार।